भर्खर धेरै।
गाइस, यिनीहरूले मेरो भ्लग भर्खरै हेरे, मेरोमा त यहाँ के के पोस्ट गरिदिया रहेछ भन्न लागे।
यो मान्छेले हालिदिएको छ पानी। यो खाना हो कि यो के हो गाइज, मैले सम्झ्न सकेन।
खाना हो गाइस, खाना। मैले खाना पकाएको अहिले भर्खरै। ल भाइ, ल लगे। राम्रोसँग राम्रोसँग नफुटाल्नु। पहिला यहाँ हात पोल्यो, अहिले यहाँ ब्यान्डेज लगाउनु परेको छ। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको नयाँ भिडियोको सुरुवात भइसकेको छ गाइस। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भिडियो सुरु गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने मेरो भिडियो पुरै हेरिदिनु होला कि गाइस। तपाईँहरूले नहेरे हुन्छ र तपाईँहरूले हेरिदिनु पर्यो। सो एभ्रिवान, अब हामी होटलतिर लाग्ने तयारीमा छौँ। चट्ट परिसक्यौँ, नुहाएर चट्ट परिसक्यौँ, अब होटलतिर जानुपर्छ। गाइस, होटल पुगिसक्यौँ। आज फर्स्टमा आएर म्युजिक चालु रहेछ। सिधै आएर काम, ए काम गर भाइ, ए काम गर जल्दी। हिजो पनि पानी लगी गएको थियौँ, आज पनि पानी लगी जान्छु भित्र। गाइस, किचनभित्र आइसकेँ। किचनभित्र आएर हेर्नु, क्याप्सिकम यस्तरी काटेको छौँ। यो क्यारेट सब अनियन छ, क्याबेज छ, कटिङ हुँदैछ भनौँ। यत्रो फोहोर जान्छ, यो फोहोर हो, यो हो असली माल बनेको। यस्तो कटिङ हुन्छ अनि चक कटिङ हुन्छ। यो कटिङ मलाई थाहा छैन, सेप भएर एउटा सेप भएर थाहा छैन। आज मैले बनाएको दाल भात, यता साथी खान लागिसक्यो। यो हाम्रो सलाद हो, मही छ, हामी दुईटा।
सलाद पनि पुरा भएन है।
बनाउनु लाग्छ गाइस यो मान्छेले। क्याप्सिकम तिमी खाऊ, म क्याप्सिकम खान्न। त्यत्तिकै क्याप्सिकम खान लाग्छ।
अरे मजा आउँछ क्या लास्ट है। ल न, नखाने मान्छे भने तिमी त।
कस्तो नखाने मान्छे हो। चटनी पनि ल्याऊ, चटनी पनि। गाइस, हाम्रो डिनर हुन लागिसक्यो मस्त तरिकाले, एक नम्बर। हामी मस्त तरिकाले हान्छौँ। खानाको लागि काम गरिन्छ, मस्तसँग त खानु पर्यो नि त। हामी के को लागि काम गर्छौँ? खानैको लागि काम गर्छौँ। त्यही भएर नो कम्प्रोमाइज, खानाको लागि नो।
कम्प्रोमाइज
हामी बाँचेको काम गरेको के को लागि? खान लगाउनको लागि। खानामा नो कम्प्रोमाइज। पहिला यहाँ हात पोल्यो, अहिले यहाँ ब्यान्डेज लगाउनु परेको छ। यो हातमा यहाँ कोतार कातार भएको छ। गाह्रो छ हो काम गर्न, काम गर्न लास्ट धेरै गाह्रो छ। ओइ ओइ ओइ, हाम्रो यो किचनमा मुसा, हामी स्टाफहरूभन्दा मुसा धेरै छन् के यहाँ। यति खतरनाक मुसा छन् कि लास्ट धेरै छन् यहाँ। मुसाको तल यता सुइँ जान्छन्, यतातिर उतातिर जान्छन्। यहाँ राखेको चिजहरू पनि खाएर बिगार गरिदिन्छन् के। मुसाहरूले हत्या बनाएछन्। मेरो हातमा आएको भए मुसा मर्थ्यो होला। गाइस, यता नुडल्स छ, यो नुडल्स चाइनिज बेलको लागि हो। यता यो कर्नफ्लावर मिसाएको नुडल्स छ, त्यसपछि यता बोइल गरेको नुडल्स छ। यता यस्तै एउटा जलिहाल्यो, मैले फालिदिएको थिएँ कि अब जलेको त्यहाँ लफडा पनि भएको थियो, मोबाइल पनि त्यही कारणले लगेको थियो। अब त मोबाइलै पनि चलाउन पऱ्यो, त्यही भएर भिडियो बनाएँ।
हिजो आज जलायो भने त म यो डाँडो हानिदिन्छु त। अब नजलाएर गराउनु।
म्यागीको क्वान्टिटी कम छ।
छोटु अब बाप को सिकाएका तू।
सिकाना पड़ेगा बाप, ढंग से काम नहीं करेगा तो सिखाना पड़ेगा। यो बोइल हुँदैछ के अहिले मैले गरिरहेको छु। फेरि अस्तिको थाहा छ, अस्तिको जलिहाल्यो त, नुडलै जलिहाल्यो। गाइज, माला छ, यति ठुलो माला। ल भाइ, ल लगे। राम्रोसँग राम्रोसँग नफुटाल्नु, हेर्नु त खतरा छ। मुभी डाउनलोड गर्नु लगाएको।
गर्नको लाग्यो तर माया कसम म क्रिएटिभमा मान्दा चाहिँ नगर्नु।
मा कसम, मा कसम, क्या बात।
गाइज, यो मान्छे सबले खाना बनाएको देखाउँछ होइन, खाना बनाएको देखाउँछ। अब यो मान्छेले बनाएको खाना देखाउन गइरहेको छौँ क्या। यो खाना हो रे, हेर्नु त्यो। न मर मसला केही पनि छैन। यो मान्छेले हालिदिएको छ पानी। यो खाना हो कि यो के हो गाइज, मैले सम्झ्न सकेन।
खाना हो गाइस, खाना। मैले खाना पकाएको अहिले भर्खरै। यो खाना पाक्छ।
बनाऊ भनेको नमान्ने केटाहरू टक्कसँगले व्यस्त गरिदियो।
यो मान्छेले के हो यो? यो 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 के हो यो? यो तरकारी नै हो यो। यो मान्छेको हात जलेर आज होइन, यो जलेर यसको टाँकापट्टि गरिदिएको छु मैले, यसो एक्लो हानिदिएको, यहाँ आएछ रातो रातो के थाहा भएन।
तर हेर्नु
र यहाँ यो मान्छेले तरकारी बनाऊ भनेको यो म हेर्दैन भनेको यो मान्छेले पानी, यो मान्छेलाई केही भन्न सकिन्छ गाइज? केही सम्झाउनु पर्यो, नत्र यो मान्छे त फेरि जानेवाला छ। हेर्नु गाइज,
गाइस, यस्तो खतरा तरिकाले पकाइदिएको छन् खाना, आयो खाने मान्छे पनि नखाएर भोको भएर घर जान्छ।
अरे यो के तरकारी हो भाइ? यो के हो भाइ? ओ भाइ, तिमी किन यस्तो? बुइ देख्न सक्नुहुन्छ गाइज, लाल मिर्चा पाउडर। भाइ तिमी किन यस्तो? अझ कम परिजान्छ गरे। गाइज मसलाको नाममा यो मान्छेले लाल मिर्चा पाउडर यति धेरै ठोस्काइदियो, अरू केही गरेको छैन। हेर्नु यो। ओ भाइ यता हेर त, तिमी किन यस्तो?
गाइज मेरो डिनर हुन लागिसक्यो। अब मैले चमच खै, म सधैँ चमचले खान्छु के, अरूले खान्न भने चमच मेरो हातमै हुन्छ। मेरो डिनर मस्तले मोही छ यता, यो पनि डिनर गर्न लागिसक्यो। अस्ताज हाम्रो अस्ताज।
खाना
गाइज खानाको बेइज्जत गर्ने मान्छे, अघि मैले पकाएको खानाको बेइज्जत गर्ने मान्छे भन्नाले सब्जीको बेइज्जत गर्ने मान्छे अहिले आफै खान लाग्छ।
हेर्नु गाइज, यो मन परेन भने यो खाँदैछु मैले, गाह्रो छ।
अघि बेइज्जत गरेको थियो कि यो मान्छेले। गाइज यहाँ धस्नु लाग्छु, यता देखो, यता माथि यता धस्नुपर्छ। यो अहिले यो साफ गर्नुपर्छ क्या पुरै, नत्र गाह्रो हुन्छ हामीलाई खाना पकाउन गाह्रो हुन्छ गाइस। यो कति कालो थियो के, यस्तो यस्तो टाइपको निस्किएको थियो, यो टाइपको कालो, यो निकाल्नुपर्छ कि यो कालोभरि तेल मात्र लागेको थियो। यो तलतिर यस्तो बनाइसक्यो। म चुला माथि चढेको छु, जो खाना पकाउने ठाउँ हुन्छ नि त्यो माथि चढेर सफा गर्दैछु। यसको हालत गाइस, हालत खराब छ, हालत खराब गरेको छु मैले होइन। सो पसिना आइसक्यो भनेको, सफा त गर्नु पर्यो नि त, पसिना आइसक्यो केटा हो। गाइस सकिसक्यो, अब तलको हामी सफा गर्नुपर्छ। कालो टाइपको आउँथ्यो क्या त्यो, अजिब अजिब टाइपको। सो हामी होटल क्लोज गरेर निस्किसक्यौँ। केक केक गाइस केक, यिनको हालत खराब भइसक्यो होइन।
हालत होइन, मान्छे यहाँ कहाँ जान लाग्यो अब।
कहाँ कहाँ जान लाग्यो, अब रुममा जानु पर्यो। काका चले, सबै टिम हामी जानुपर्छ। केक खाँदै, केक यति मात्र बच्यो कि आधा कस्टमरले खाए, त्यसपछि हाम्रो यति मात्र बच्यो, हामीले खानुपर्छ। सबै टिम हामी जान लाग्छौँ। केक यति मात्र बच्यो, यति मात्र खानुपर्छ हामीले।
भर्खर धेरै
गाइस यिनीले मेरो भ्लग भर्खरै हेरे, मेरोमा त यहाँ के के पोस्ट गरिदिया रहेछ भन्न लागे। के पोस्ट गरिदिएको थियो भन त?
कस्टमर लाइन हान्दा चाहिँ त्यही पोस्ट गरेर रहेछ
ओ ख ख ख होइन ओइ झोगडा, के पोस्ट गरेको थियो भन त, भन।
होइन। शान्ति रक।
यिनलाई हालत खराब भइसक्यो। यिनी भाइ पुरै आज खानै खान मन लाग्दैन अरे।
गणपति बसालेको छ नि र, यहाँको गणपतिको चलिरहेछ नि, गणपति बसाले डेली। अब चाहिँ नि कति 7-8 दिनमा आरती हुन्छ।
ओ यहाँ जय श्रीराम यहाँ लेखेको छ। जय गणपति, गणपति महाराज की जय। आजभोलि गणेशजीको
गणेश चतुर्थी आएछ नि, यहाँको गणेश चतुर्थी आएछ, 4-5 दिन छ नि घरमा गणपति बसाल्छन् पूजा गरेर, अनि पछि त्यसलाई पुज्छन्, लास्ट विसर्जन गर्छ नदीमा लगेर। त्यतिखेर यस्तै हुन्छन् नि मान्छेहरू,
दिनकै दिन
दिनकै दिन डेली मर्निङमा पनि गर्छन्, अनि साँझ पनि गर्छन् पूजासुजा। अनि पछि 7, 5, 6 दिन, कसैले 6 दिन राख्छ, कसैले 7 दिन राख्छ, पछि गएर विसर्जन गरिदिन्छन् नदीमा,
भन्नाले नदीमा बगाइदिन्छन्।
बगाइदिन्छन् पूजासुजा गरेर। हुन्छ नि गणपतिको बर्थडे टाइपको हुन्छ यहाँ, धेरै मान्छन् गणेश चतुर्थी, धेरै जस्तो महाराष्ट्रमा मान्छन् होला।
आजभोलि महाराष्ट्र मैले भिडियो पनि हेरेको थिएँ आजभोलि।
महाराष्ट्रमा हुन्छ नि तिनीहरू बहुत।
आजभोलि यहाँ धेरै ट्रेन्डिङमा चल्यो नि। अनि गणपतिको लागि आज 2 दिन भयो गणपतिको लाग्यो।
गाइस, तपाईँहरूले सुनिसक्नुभयो, गणपति लागिरहेछन्, 5-6 दिन नन स्टप हुन्छ अरे। अब आफ्नो कलोनीमा आइसक्यौँ गाइस। के
अलग अलग्गै लेभलको एटिट्युड आइगयो अब आफ्नो कलोनीमा आएर जो पनि आउँछ।
आफ्नो बाटोमा आउँदा अलिक गाह्रो पर्छ क्या, कारहरू ल्याएर कहीँ पिचल्दिन भन्ने हुन्छ।
होइन, चिप्दै चिप्दै त बच्चा।
अहिले एउटा कार हाम्रै कस्टमरले चिनेको होला सायद, मैले चिनेकै होला, पिचल्दै थियो क्या कारले। अब रुम तल आइसक्यौँ, रुम तल आइसक्यौँ। सो रुम माथि छ, हामी तल छौँ। सब केटाहरू आज हत्ते भएर बसिरहेको छौँ। यस्तो गएपछि सुत्न, सिधै गएर सुत्ने हुन्। गाइस, आजको भ्लग म यतैतिर व्यवस्था गरिदिन्छु। भोलि मेरो छुट्टी छ,
भयो।
भोलि मेरो छुट्टी छ गाइस। भोलि नै खतरनाक भ्लग आउँदैछ। सो भ्लग राम्रो लाग्छ भने like, comment, share, subscribe guys. Vlog next भ्लगको लागि पनि सब्सक्राइब, डेली भ्लग आउँछ। Bye bye.